चिया खाँदैछु म चाहिँ।
भनौँ न।
वाउ, ल हाम्रो चाहिँ यहाँनिर बिहान बिहानै खाजा पाक्दैछ है छोरीको लागि। छोरीको चाहिँ स्कुल बिहान छिटो जानुपर्छ हो। पकाउँदैछ हाम्रो रन्जुले। पाक्यो खाजा?
पाक्दैछ।
पानी पाउला जस्तो भयो त है।
आउँदैन होला, आउँदैन होला।
के भयो अरे? किन टेबलमा राखेको? एउटा उयो ल्याउनु थियो नि। आज चाहिँ बिहान बिहानै पानी आउला जस्तो भइरहेछ है, छिटाउँदैछ पनि, मौसम चाहिँ यस्तो भइरहेछ र आज चाहिँ अलिक छिटो पनि उठेको छ हामीहरू। पानी चाहिँ आउँछ होला जस्तो खालको गर्दैछ, पुरै छिटाउँदैछ है, हेरौँ आउँछ या आउँदैन। ल पाठा पनि छोडिदे। ल पानी छुटाउनु थाल्यो, अब चाहिँ पानी छिटाउनु थाल्यो। पानी पाउँछ होला है सायद। मटर टिप्नु थियो बिहानै अलिकति 3-4 केजी जस्तो मटर, पानी पाउला जस्तो छ र दाना राखिदिन्छु। अब भने चाहिँ दाना पानी पनि राखिदिइसकेँ गाईलाई है, बाख्रालाई। र मौसम चाहिँ पुरै पानी आउला जस्तो भएर चाहिँ एकदमै छिटाउँदैछ, छिटाउँछ हल्का हल्का। पानी आयो भने चाहिँ बिहानै घाँसपात गर्नै बिजोग हुन्छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि आज मौसम भन्नुपर्दा चाहिँ बिहान बिहानै पानी आउला जस्तो भइरहेछ पुरै। अब छिटाउँदै छिटाउँदैछ है, र पनि पानी चाहिँ चाहिएको छ, आयो भने त राम्रो त राम्रो हुन्छ। त्यही हो, गाई बाख्रालाई हाम्रो चाहिँ गाउँ बस्तीमा के हुन्छ भने घाँसहरू काट्नु के गर्नु त्यसलाई चाहिँ अलिकति दुःख पर्छ है, त्यस्तै हुन्छ। र अस्ति चाहिँ कतिजनाले है वाइटी युट्युबमा कतिजना कमेन्ट्समा चाहिँ फोन नम्बर माग्नु हुँदै थियो है। फोन नम्बर चाहिँ अब के हुन्छ भने वाइटीले चाहिँ डिलिट गरिदिइहाल्छ, फोन नम्बर दिएर पनि केही फाइदै छैन है तपाईँहरूलाई। अब त्यो वाइटीबाटै उतैबाट फोन नम्बर चाहिँ डिलिट हुँदो रहेछ। पहिला पनि हो यसरी नै मैले कतिजनालाई नम्बरहरू उयो गर्दाखेरि चाहिँ उतै वाइटीबाटै डिलिट हुँदो रहेछ, अनि फोन नम्बर चाहिँ दिएको नदिएको चाहिँ होइन, फोन नम्बर चाहिँ दिँदाखेरि डिलिट भइहाल्दो रहेछ, उता चाहिँ पुग्दैन रहेछ है। अनि त्यस्तो हुँदो रहेछ। अनि तपाईँहरूले चाहिँ मेरो फेसबुक मार्फत चाहिँ लिनु सक्नुहुन्छ है। अनि फेसबुकको पेजको मेरो नाम चाहिँ छ विनोद राई है। अनि फेसबुक पेजमा तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ है। अनि फलो गर्नुभयो भने चाहिँ त्यस मार्फत चाहिँ है त्यो म्यासेजहरू केहरू गर्नु छ सजिलो पर्छ तपाईँहरूलाई है। र फेसबुक पेजमा पनि कतिजनाले चलाउनुहुन्छ फेसबुकहरू पनि है। फेसबुक पेजमा पनि तपाईँहरूले फलो गरिदिनुहोस् होला। फलो विनोद राई भनेर सर्च गरेर गर्नुभयो भने आइहाल्छ मेरो है, विनोद राई हो फेसबुक पेजको नाम चाहिँ। र म डिस्क्रिप्सनमा तपाईँहरूलाई लिङ्क पनि हालिदिन्छु फेसबुक पेजको है। अनि त्यो डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। पानी पर्ने रहेछ आज चाहिँ बिहान बिहानै। र हामी चाहिँ अब बिहानै आज किन बारीमा गएको भन्दाखेरि चाहिँ अलिकति मटर टिप्नुपर्ने छ है। अनि मटर टिप्नुको लागि चाहिँ बिहानै आज बारीमा जाँदैछौँ। रन्जु पनि आउँदैछ पछि पछि, म चाहिँ जाँदैछु हो। पानी आयो भने चाहिँ फेरि अहिले मटर टिप्नु पनि पाउँदैन नि त। आज चाहिँ बिहानै मटर त टिपटाप बनाइदिनु पर्छ। मटर चाहिँ छिप्पिरहेको छ पुरै। अनि भाइले चाहिँ बेसी त छैन, बेसी आउँदैन होला, अलिअलि आउँछ होला 2-3 केजी जस्तो है। र पनि अब त्यो छिपेर चराले खानुभन्दा चाहिँ टिपिदियो भने चाहिँ राम्रो। पानी आउने सम्भावना चाहिँ एकदमै छ। बिहान बिहानै आज मटर टिपाइ हुँदैछ। अब अलिक एकछिनमा चाहिँ फेरि नानीहरूको स्कुल के, नानीहरूलाई केस कोरिदिनु त्यस्तै कामहरू हुन्छ फेरि रन्जुको। अहिले नै टिपटाप बनाइदियो भने चाहिँ। तर चराले चाहिँ जोडलै सक्दिएको रहेछ नि त हौ। यहाँ त बेसी छैन, अलिअलि छ है। चरा चाहिँ जोड लागेको रहेछ। नेपाली चराले गरी खानु दिएन हौ हामीलाई, एकदमै चरा लागेर साह्रै बेसी त छैन रहेछ यहाँनिर, अलिअलि अलिअलि रहेछ। यसलाई पनि टिपटाप बनाएर माथि चाहिँ अलिक छ होला, त्यस्तो बेसी त छैन यहाँनिर। हेर्नुपर्छ त्यहाँ, हेरौँ न। यो सबै उखालेर चाहिँ घाँस काटेर काटेर यहाँनिर चाहिँ
राम्रा राखिदिन्छु राम्रा लगाइदिन्छु। टुकु छ नि है, टुकु हुन्छ नि, टुकु।
टमाटर होइन अरू के लगाउनुपर्छ, उयो लगाउनुपर्छ यहाँनिर, मुला लगाइदिनु, मुली लगाइदिन्छ, मुली। त्यो त बेसी छैन, अलिअलि अलिअलि मात्रै सिला बिला मात्रै हो यता त। यहाँ पनि निकै आएछ सिला गर्दा गर्दा त है, 3-4 केजी जस्तो भयो। यहाँ चाहिँ सिला गरेर सक्नु आँट्यो हामीले। अब चाहिँ माथि यहाँ सकेर चाहिँ अलिकति माथि पनि छ। यहाँ त सबै सिला गर्नेहरू है, त्यस्तो खास फलेको त छैन, अलिअलि सिला गर्दै गर्दै भए पनि अलिक चाहिँ रहेछ यहाँनिर भनौँ न। यहाँ चाहिँ यति आयो। अब माथि अलिकति छ होला टिप्नु है, त्यहाँ टिप्ने।
अगाडि जाँदैछ रन्जु। ल
साइलेन्टमा भएछ नि त।
यहाँनिर छ है, अब
टेन्सन छैन।
ठिक गर्दै होला। खोइ उयो कहाँ राख्यो बोरा?
भरिराखेँ किन यहाँ बाल्टीमा हाल्छु।
ए यतै ल्याउनु थियो नि, बाल्टीमा त हो रन बोरा यतै ल्याएको अहिले फेरि। हेर न चराले खाएको। आम्मा हो, निकालिदिनुहोस्।
यो त सोर्सा टिप्दिउँ ल, घाँस निकाल्छु हेर्नु हुँदैन।
लु हेर्नु, चराले चाहिँ यसरी खाएको छ।
ओइ बहिनी,
लु यस्तो खाएको छ चराले, हेर्नु त,
बहिनी
केही राखिदिएको छैन यस्तो छ।
बोल्दैन त।
यहाँनिर रहेछ हौ।
ला लुगामा यस्तो लागि जाँदैन रहेछ यस्तो त।
ए त्यो त्यसमा झन् पुरा लाग्छ। यहाँ त मजाको रहेछ है।
यहाँ अर्को पालिदेखि त नरोपौँ मटर, हुन्छ नि त, राम्रो हुन्छ।
किन बाल्टी यता ल्याउनु, यता पुरा रहेछ। हाम्रो व्यापारी आएछ बिहानै फेरि छैन, सुटमै आयो क्या हो?
म फेरि आइकन यहाँ हुँदै बारीमै बस्नुपर्छ हो, म त
हाँ ड्रेसमै
ड्रेसमै आएको छ
आउँदै पर्छ, आएन भने फेरि म त बारीमै बस्नुपर्छ हो।
छ त अन्त, होइन ड्रेसमै छ त अन्त आज त अन्त।
आज त होइन, यो उयो बिहान अलिक लाई पठाएको छु कि
धेरै झुक्किएर
एकैचोटि हिँडेको भन न हौ। छ्या, अब घरमा गइबस्दैन भन न।
खोइ बुट चाहिँ अन्त,
बुट्टु छ, चप्पलमै आइपुग्यो।
अन्त ड्रेसमा त बुट लाउनुपर्छ होइन, चप्पल लगाएर त कहाँ हुन्छ हौ।
यहाँ रोपेको है रमेर है। त्यो धनियाँ त कता रोप्यो?
सक्यो त्यहाँ, ल माथि आउनु यहाँनिर। आम्मामा यो मकै त छाट्ने ल भएछ त हौ, पुरै आम्मामा यत्रो यत्रो भइसकेछ है,
दानामा मर्दै
अग्लो अग्लो भइसकेछ अन्त। पुरै खोइ बाल्टी नै यहाँ ल्यायो, यहाँ चाहिँ छ अलिकति
तोरी साग,
दामी हुन्छ है।
तोरी बिउ छैन,
तोरीको बिउ चाहियो नि त।
तोरी साग छ भने राम्रो हुन्छ,
बिक्छ है जोड।
बिक्छ नि हाम्रो। अहिले त सागहरू बिक्री नहुनु त कुरै छैन, यस्तो सागहरू पाउँछ बिक्री हुन्छ, फाइदा छैन, के गर्नु।
मकै त है कत्रो कत्रो भएछ हौ। हाँ प्रवास ठुल्ठुलो भएछ।
मकै ठुल्ठुलो भएछ, खाने बेला भएछ। यो के लोकल हो कि हाइब्रिड हो?
लोकल हो नि हौ, यताको बस्तीको हो नि यो त।
बिचरा हातले हुँदैन होला, त्यसको धुएन होला।
टाढो छ है।
अहिले जाँदैछ।
यसमा चाहिँ अलिक छ है
यसमा रहेछ है, त्यो बसेर
मटर।
ओइ बहिनी रितिका,
मात्रै टिभी हेर्छु देख्छ है, बसेर टिभी हेर्नु देख्छ है, नभए त कहाँ देख्छ त अन्त। ए यसको यसले उयो खोलेको छैन, यसको चाहिँ च्यानल कतिको चल्छ
कुटीको बोरा खाली छैन त, उत्तर हालिरहेको छ।
अलिअलि?
जङ्गल जानु भनेर सोधेछ अरे। छैन नि, आइपिन कुटीको बोरा खाली।
अस्तितिरको कहाँ पुरै पुरै
कुटीको बोरा मेरोमा छ 20 रुपियाँ गोटा,
अस्तिको च्यातियो नि, बाख्रा च्यातिदिएछ, अर्को खाली भएकै छैन।
प्रवासमा छ अरे 20 रुपियाँको गोटा भएर
प्रवासमा 20 रुपियाँ अरे, चोरलाई छ नि। के भन्दै थिएँ, घुच्चु उल्टा हुने गरिदिन्छ अरे,
भाङे आऊ भाङे 20 रुपियाँको गोटा डङ्की डङ
तिमीलाई घुच्चु उल्टा हुने गरिदिन्छ अरे त्यस्तो 20 रुपियाँ कुटीको बोरा बेच्नेलाई।
डङ्की डङ 20 रुपियाँको गोटा भाङे आऊ।
20 रुपियाँ छैन छैन।
ट्याक्कै मोमो मनपर्छ त्यसको त। अहिले सबसे यहाँ उयो पाहाडमा चल्ने त्यो बिल्डिङ ठ्वाक्कै।
80 रुपियाँ केजी मटर पायो नि।
अन्त यहाँबाट अन्त आधी यहाँबाट लगेको दाम फेरि अन्त आधी नै आफूलाई नाफा बस्छ त, अन्त आधी नै नाफा बस्छ त दाम।
ल मटर चाहिँ अब यहाँ रेडी भइसकेको छ हो, अब यति मात्रै रहेको छ टिप्नु।
1 किलोको दाम हो 80 रुपियाँ किलो ल्याउँदैछ है प्रभासले मटर भने। यो पनि दुःख छ, लाको यसरी चराले खान्छ, अलिअलि नाफा दिएरै दिनुहोस् है भनेर।
बिचार त्यो भाइले कस्तो त्यो दुःख छ भने भन्नुपर्छ नि।
त्यही त है।
भाइलाई चाहिँ नाफा नदिनु।
सक्यो।
सक्यो।
उहाँ रहेछ अलिक।
आफ्नै चप्पलले नि खुट्टा पिल्छाइदियो मेरो।
के भएर पिल्छ?
अस्ति लगाएर राखेर इस घाउ बनाइदिइरहेको छ टाइट भएर।
ए पुरै पिल्छ त्यस्तो। मटर चाहिँ टिपेर सक्यौँ। अनि आकाश त गडाङ गुडुङ गर्दैछ, पानी आउला जस्तो।
हेलो सिकल त अब खोइ अहिले सकेको छैन अरे हौ। हप्ता दिन त लाग्छ भनेर चाहिँ भन्नु अन्त।
ल टिपेर पनि सक्यौँ हामीले चाहिँ। चिसो न चिसो, जाडो न जाडो भयो त हौ। के
यो बिउ त
दुम्सीले सकेको नि। अब
चप्पलले खुट्टा पिल्छाइदिएर अचम्मै गोठ सार्यो नि। घेरेको के
एक मिनट उयो
यो खाने हो।
म त
ल 16 किलो टक्कै। व्यापारी पनि बिहान आएपछि टिप्नु पनि सकायो।
हिँड्नु हुँदो रहेछ।
यहाँ चाहिँ फुपा फुपूहरू आउनुभएको छ है नेपालबाट।
त्यो
हामीलाई पनि देखायो। चिया खाँदैछु म चाहिँ।
अँधेरो निस्किँदैछ। बदमास कम्ती बदमास गर्दैन हौ।
अरे ऊ खुट्टा हेर त, खुट्टा।
के
ए हो,
हाम्रो फुपालाई पनि फेसबुकमा मात्रै देख्थेँ,
कस्तो खुसी लाग्छ नि।
म यो
धेरै वर्ष भएको थियो नि तपाईँहरू नआउनुभएको।
उसलाई चाहिँ म फलो गर्छु, स्वयंलाई।
निकै भयो नि नआउनु, निकै भयो नि तपाईँहरू नआउनु।
निकै भयो।
दुई एकताल दसैँमा आउनु भएको थियो है, त्यहाँदेखि आउनु भएको छैन।
स्वयंको पनि छ नि त,
हजुर
पहिला दसैँमा आएर यता पनि टिका लाउन
हजुर
स्वयंलाई त म फलो
आएको थियौँ।
ए हजुर,
गर्छु, दिदीले फलो गर्छु।
त्यहाँदेखि म बिचबिचमा तल बजारसम्म चाहिँ आएँ हो।
फेसबुकमा हेर्नुहुन्छ?
हजुर, यता चाहिँ आउनु भएको थिएन।
ए हजुर,
आमा बिमारी हुँदा त्यहाँ हस्पिटलमा बसिराखेको थियो, त्यति बेला आएँ। दाजुलाई डेङ्गु भयो, त्यति बेला पनि आएँ तल बजारसम्म चाहिँ।
हजुर,
यता चाहिँ आएको थिइनँ हौ म।
पटै त त्यो सानो
भाइ चिया पिउने हो?
पहिला त बाटो बनिएर त के अर्कै भयो नि गाउँ है।
अर्कै भन्नु
हजुर, चिन्नै साह्रो पर्छ।
कस्तो बाक्लो भयो नयाँ मान्छेतिर त है अहिले त
त फेरि हो
कहिले नआएको मान्छे
होमस्टे सबै
होमस्टे।
सबै होमस्टेहरू
होमस्टेहरू
होमस्टे।
भएर चेन्ज भयो, सबै चेन्ज भयो।
हजुर,
हजुर
यही हाम्रो घर पनि प्रायः होमस्टे।
पायो
हजुर
हजुर हो नि।
पायो, देख्न पाइयो कि।
ल राम्रो बस्नुहोस् ल दाजु।
हुन्छ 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 हुन्छ।
अब छोरा बुहारीले राम्रो हेर्नु बाबाहरूलाई, म त सबैलाई त्यसै भन्दै हिँड्दैछु।
हजुर हजुर,
हजुर,
अब मेरो त हुनुहुन्न, सासू ससुरा नै हुनुहुन्न।
ए हजुर हजुर।
कमी लागेछ नि,
के लाग्यो?
कमीलाई
ए सक्नुहुन्न गरममा।
गरममा त साह्रो पर्छ नि त फेरि, गरम पनि अति साह्रै गरम हुन्छ त्यहाँ त नि,
अन्त
गरम हुन्छ
बेसी नै गरम हुन्छ।
डरलाग्दो
हजुर
सासू ससुरा हुनेहरूलाई चाहिँ हेर है।
गरम हुन्छ इटहरीमा त।
अहिले दुई माउ ब्याउने छ दुइटै।
दुई माउ भन्दा पनि हुन्छ, दुइटै भ्याउने।
हजुर,
अब कहिलेदेखि दुध ठेक्का लगाएको ठेक्का पाएँ,
अब अर्को महिनादेखि चाहिँ स्टार्ट हुन्छ होला फुपू, अर्को महिनादेखि चाहिँ।
अब 2 महिना छ नि अझै।
दुध पुर्याउनु गएको आएको
हजुर,
कहाँ पनि पुग्नै पुग्नु पर्छ।
निकै परै पर्छ नि हजुर।
पाखामा दोकान भएकोसम्म होला हौ।
होइन, निकै परै पुग्नुपर्छ नि, झन्डै यहाँबाट 5 मिनटहरू पुग्छ।
दोकान भएको पुग्नु पर्दैन, अलिक ओह्रै हो।
हजुर,
हजुर,
पहिला बाबाको दोकान
होइन अलिक वरै पर्छ, अलिक परै 5 मिनट चाहिँ लाग्छ भनौँ न यहाँबाट, बिस्तारै बिस्तारै गयो भने।
ढुङ्गा छ नि, डाँडाको ढुङ्गा त्यहीँ भनौँ न।
हुन्छ हुन्छ, बाई।
हुन्छ, बाई बाई। हजुर
हजुर हजुर, हुन्छ।
हजुर हुन्छ।
हुन्छ फुपा, हुन्छ।
ल फर्किनु भयो पाहुना पनि नेपालबाट आउनुभएको है, फुपा र फुपू चाहिँ।
कति बज्यो
ए पानी आउन आँट्यो हाम्रोतिर चाहिँ, पुरै धुम्म लागेर यस्तो भइरहेछ है।
बाबा? ज्याकेट
अनि हामी चाहिँ एकछिन तल काकीहरूकोमा गएको, अलिकति काम परेर। वाउ, दामी फुलेछ नि त हौ।
बिहामा।
अब भने चाहिँ पानी पर्न आँटेको छ बेलुकाखेरि चाहिँ है, अनि पानी आउला जस्तो पनि छ, आइदियो भने त राम्रो हुन्थ्यो। हेरौँ अब आउँछ या आउँदैन है।
अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।